जिल्ला प्रहरी कार्यालय नवलपुर काउसुतीको अगाडि रहेको प्रहरीको जग्गामा पेट्रोल पम्प बन्न सुरु गरेपछि प्रहरीको जग्गामा बनेका संरचनाहरू हट्न सुरु भएको छ। काउसुती 2 फलफुल चोकमा रहेको प्रहरीको जग्गामा रहेको फलफुल लगायतका पसलहरू हट्न थालेका हुन्। जिल्ला प्रहरी कार्यालय नवलपुरले यसअघि 35 दिने सूचना जारी गरेको भए पनि दशैं तिहार जस्ता चाडपर्वहरूलाई लक्षित गरी संरचना नहटाउन र चाडपर्वपछि स्वतः हट्ने व्यापारीहरूको प्रतिबद्धता अनुसार संरचना हट्न थालेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक जेसी शाहले बताउनुभयो। उहाँको अनुसार अब केही दिनमा उक्त ठाउँमा पूर्ण रूपमा खाली हुनेछ। त्यसैगरी पेट्रोल पम्प र विद्युतीय चार्जिङ्ग स्टेशन निर्माणका काम 20%को हाराहारीमा सकिएको प्रहरी नायब उपरीक्षक जेसी शाहले बताउनुभयो। स्थानीय व्यापारीहरूले भने तत्काल आफूहरू यहाँबाट हटे पनि यहाँ आफूहरूले वर्षौंदेखि व्यापार व्यवसाय गरेकोले आफूहरू व्यापार व्यवसायबाट विस्थापित हुनुपर्ने अवस्था आएको गुनासो गरेका छन्। उनीहरूले अहिले राज्यको काममा आफूहरूले सहयोग गरे पनि राज्यले पनि आफूहरूलाई व्यापार गर्ने उचित ठाउँको व्यवस्था गरिदिन पनि माग गरेका छन्। यसका वरपर रहेका 41 जना व्यवसायीका व्यवसाय हट्ने भएका हुन्। यसै विषयमा रहेर आज हामीले यहाँका केही स्थानीय व्यापारीहरूसँग कुराकानी गरेका छौँ।
हुन्छु, अब म रोडमै छु अहिले।
तपाईँहरूलाई विकल्प दिएर हटाउने भन्ने कुरा थियो त, अनि के रहेछ त त्यो?
विकल्पमा अब काठमाडौँबाट एउटा मौखिक कुराहरू आएको छ, तपाईँहरूलाई बनिसकेपछि तपाईँहरूलाई यो पाउनुहुन्छ घर टहराहरू, अहिले तत्कालै हटाइदिनुहोस् सहज रूपमा भनेर भन्नुभयो। हामीले सहज रूपमै हटाइदिएका छौँ, कुनै उहाँहरूलाई गाह्रो अप्ठ्यारो हामीले पारेका छैनौँ।
भोलि बन्ने नबन्ने अथवा बने खण्डमा अरूलाई नै दिने के हुँदा के छ त्यो चाहिँ?
त्यस्तो गरेको खण्डमा त यो हामीहरूले आजसम्म दुःख गरेर बसियो। फलफुल चोक भन्ने नाम हामीहरूले नै सङ्घर्ष गरेर बनेको हो, नत्र भने यहाँ झाडी नै थियो पहिला पुरानो किंवदन्ती अनुसार। म त अलिक पुरानो नयाँ मान्छे। अब यसलाई हामीले यहाँ आजसम्म यस्तो राम्रो बनाइयो, अब यसको लागि अब हामीहरूलाई दिनु होला भन्ने हाम्रो एउटा आशा छ, तर कुनै आधिकारिक भन्ने केही छैन। दिन्छु भन्ने अब हाम्रो मन्त्रीको आश्वासन छ, अब आइजी होइन डिआइजी आइजीको एआइजीको आश्वासन छ, त्यही आश्वासनलाई हामीले आधार मानेका छौँ।
जस्तो आज अब तपाईँहरूले ल सबैले स्वतस्फूर्त रूपमा उठाएको देखिरहेछौँ हामीले, आज आएर जानकारी दिनुभएको थियो अथवा के थियो र अनि तपाईँहरूले आज
हजुर होइन, यो हाम्रो जुन हामीले यो गरेको यो दुःख मेहनतको तपाईँहरूले पनि एउटा मिडियामा एउटा बुलन्द आवाज निकालिदिनु सक्छ, सत्य तथ्य के हो भन्ने कुराहरू त गरिदिनुहुन्छ भन्ने हाम्रो एउटा आशा भएर हामीले हजुरलाई निम्ता गरेका थियौँ।
बिहान कस्तो खालको जानकारी आयो र तपाईँहरूले उठाउन थाल्नुभयो भने?
बिहान हामीलाई तत्काल हटाउनुहोस्, बिहान हाम्रो भोलिबाट काम सुचारू हुन्छ भन्नुभयो। अनि उहाँहरूकै कुरालाई मनन गर्दै हामीहरूले अहिले हटाउने तयारीमा छौँ। अब लगभग अब पुरा हुन लागेको छ हटाउने क्रम।
यसबाट तपाईँलाई पत्र त्यसो के आएको थियो?
पत्र त हामीलाई आजभन्दा लगभग 3-3.5 महिना अगाडि तपाईँहरूले 35 दिनभित्र हटाउनुहोस् भनेर एउटा पत्र आएको थियो। अनि त्यसपछि हामीहरूले फेरि थोरै माग गऱ्यौँ। हामीलाई उहाँले बन्दै बन्दैन भन्नुभएको थियो र हामीले थोरै माग गरेका थियौँ। अनि हामीले लगभग दसैँ तिहारलाई दिनुहोस्, हामीलाई हाम्रो यो सामानहरूलाई अलिकति सहजता बनाइदिनुहोस् भनेर हामीहरू आएका थियौँ। त्यसलाई पनि दिनुभयो आजसम्म। अब पहिला बन्दै बन्दैन भन्ने कुराहरू गर्नुहुन्थ्यो यो न्यु भवनहरू भनेर यो टहराहरू। अहिले फेरि हामीहरू कार्यालयमा जिल्ला प्रहरी कार्यालयमा गएको बन्छ, घरहरू बन्छ भनिसकेपछि त्यो बनिसकेपछि हामीहरूले पाउनुपर्छ भन्ने हाम्रो एउटा
तपाईँहरूको माग यो तपाईँहरू बसिरहेको ठाउँमा भोलि अर्को यहाँ यही यस्तै भवन बन्यो भने तपाईँहरूले पहिलो प्राथमिकता तपाईँ हुनु पर्यो।
हजुर हामीहरूलाई हाम्रो पहिलो प्राथमिकता हामीलाई हुनु पर्यो, त्यो हाम्रो एउटा माग हो। उहाँले पनि हुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ। अब मन्त्रीहरू आइजी मौखिक रूपमा दिनुभएको, लिखित रूपमा दिन मिल्दैन भन्नुभयो। हाम्रो मौखिक नै तपाईँको लागि लिखित हो, हाम्रो कुरा नै अकाट्य मान्नुहोस् भनेर उहाँले भन्नुभएको। त्यसलाई अब उहाँले जस मनन गर्नुहुन्छ भने ल सर एकदम एकदम सम्बन्धित ठाउँमा पुऱ्याएर यदि हामीहरूलाई सहजता बनाइदिनु होला।
बोल्नुहुन्छ केही?
म त अहिले पनि बोलिसकेँ, अब धेरै बोल्नु परेन। हामीहरूले अहिले मनाउँदैछौँ भनौँ न।
बोल्नुहुन्छ केही?
केही किन भन्दैन, केही भन न।
बनाएर पाइयोस्।
हामी पीडामा छौँ, दुःखमा छौँ।
सबैले बोले पो आवाज बल्ल हुन्छ अनि।
होइन, बोले आवाज बुलन्द हुन्छ। हामी पीडामा दुःखमा छौँ, हाम्रो अप्ठ्यारो छ होइन, हाम्रो अप्ठ्यारोलाई बुझिदिनु पर्यो हजुर भन्नु त नि के हो।
वाक्ले।
मेरो हाइलाइट बनाउनु म झन्डासित राखेको छु, नेपालको झन्डा अन्जु अमृत इन्टरप्राइजेस।
अमृत इन्टरप्राइजेस। कति वर्ष भयो हजुर यहाँ गरेको?
यहाँ करिब भयो 20-21 वर्ष।
20-21 वर्ष भयो।
नेपालको झन्डा पनि यहीँ छ। हामी नेपाली, हामी व्यवसाय गरेर खाने मान्छे। व्यवसाय सबभन्दा ठुलो पाटो हुँदो रहेछ क्या।
अहिले सामान कहाँ लाने त? घर लाने कहाँ लाने सामान?
सामान अब सुरक्षा गर्नै पऱ्यो घरतिर लाने।
अन्त कतै सटर खोज्ने बा छैन
खोजेको छैन। अब सटरमा बस्न सकिने स्थिति छैन, किनभने मार्केट पुरै चाहिँ खतम छ, व्यवसाय छैन।
छैन। भाडा नि
अब महँगो भाडा तिरेर बस्न सकिँदैन। कहाँ घर छोएपछि बोलेपछि दिनु पऱ्यो, गाह्रो त छ त।
यो ठिक छ। न्यु धौलागिरी फेन्सी Kalpana variety centre Kumari electronic mobile पसल खाली गर्दै भयो। त्यो नाम चाहिँ प्रसन्न फेन्सी। प्रसन्न यो चाहिँ होटल थियो यसमा होइन।
केटाकेटी पढाएर पढाउन मात्र ठिक थियो। अब चाहिँ हामीलाई एक रुपियाँ छैन, हामी त रोडमै हो नि। अब यो लगेर हामीले कोठामा थन्काउने, मेरो घर छैन, भाडामै बस्ने मान्छे हो। अब यो चाहिँ अब सम्बन्धित निकायले पनि जानकारी पाओस् होइन, अब यहाँका सरकारवाला निकायहरूले नि त ध्यान केन्द्रित गर्नुपर्छ। तर अहिलेसम्म अहिले न नगरपालिका आउनुभएको छ, न जिल्ला प्रशासन आउनुभयो, प्रहरीको काम भएर नि होला यता अब ध्यान नगएको होइन। आज हजुरहरूलाई नि हामीले फोन गरेरै बोलायौँ, आइदिनु भयो, धन्यवाद।
अब तपाईँ लगायत 41 जना व्यवसायीको माग चाहिँ के?
हाम्रो चाहिँ अब यहाँ टहरा बन्छ होइन, 100% बन्छ, बन्दैन भनेको चाहिँ बन्छसम्म आइपुग्यो उहाँको कुरा। यो चाहिँ हाम्रो चाहिँ बनेको खण्डमा हामीलाई नै प्राथमिकता चाहिन्छ, हामीलाई नै चाहिन्छ। अहिले हामीले उहाँलाई सहजीकरण गर्नको लागि हामीले बन्छ नै बन्दा अब कि बन्दै बनेन भने त हामी ल पेट्रोल पम्प छ नै भयो त हामी हाजिर, तर सेकेन्ड पर्सन यहाँ छिर्न भएन। हाम्रो चाहिँ सेकेन्ड पर्सन चाहिँ यहाँ एकदम चलखेल छ सर, त्यो 100% हो, सेकेन्ड पर्सनको चलखेलै भएर अनि हामीले चाहिँ केन्द्रसम्म जान सक्दैनन् यहाँको जनता भनेर हामीलाई त्यो कारणले हो हामीले केन्द्रमा पुग्यौँ। यहाँको चाहिँ हाम्रो प्रतिनिधि भएर 3-4 जना भएर जानुभयो, केन्द्रमा गएर कुरा गर्दा एआई साहब के अरे टेकबहादुर राई होइन, टेकबहादुर राईले चाहिँ ल है तपाईँहरूलाई त्यहाँ बन्छ, बनेको खण्डमा तपाईँहरूले पाउनुहुन्छ, तर अरूले प्राथमिकता पाउँदैन। त्यहाँ सेकेन्ड पर्सन अब छिर्न खोज्यो होला नि दलालहरू यता त्यता पैसाको लागि गरे होला, त्यो हुन हुन्न। हाम्रो प्रहरीको चाहिँ बोली नै अकाट्य भन्नुभएको छ र अब उहाँहरूको बोली नै विश्वास गर्दा हामी चाहिँ उहाँहरूलाई सहजीकरण गरिरहेका छौँ।
धन्यवाद।
धन्यवाद।
आउने भनेर यताबाट मलाई 6 महिना अगाडि भत्काउनु लगाएँ, मैले भत्काइदिएँ। उयो हालत हेर्नु, यस्तो त्यसरी गरेर बस्यो। यहाँ पहिल्यै भत्काएको हुन्, आखिरमा केही बनेन। ल हेर्नु,
यो फलफुल चोकमा रहेको 42 जना
काउसुती हाट बजार लाइन, त्यसलाई फलफुल चोक पनि भन्छ।
18 वर्ष
टहराहरू आज भत्किँदैछन्। कतिपयका
प्रायः जसो खाली गराइँदैछ।
पठाएको अब बिजुली पानी सानी के केही चिज दिँदैन फेरि।
लाइन
अनि
यहाँ एकाएक त्यहाँको
त्यही हो,
42वटा
41वटा छ।
41 अरू दुईवटा 43।
होइन क्या, 41 छ।
टोटल।
यो बस्याल खाजा घर देखाउनुहोस्, एकदम खाना खाना यो प्याक हुने पुलिसहरू यहीँ हो।
सफा अनि आना पनि।
बस्याल खाजा घर सामान सार्दैको, सामान लोड गर्दै सबै बस्याल खाजा घरको।
ल 2-3 शब्द के के बोल्ने हो यहाँ सरहरूको अगाडि बोल्ने।
नारी शक्ति ल।
म चाहिँ यो फलफुल चोकको फेन्सी व्यवसायी है, नमस्कार। हाम्रो चाहिँ अहिले यो मेरो सावित्री शर्मा सापकोटा, मेरो घर चाहिँ पर्वत हो। पर्वतबाट म 8 वर्षदेखि यहाँ व्यवसाय गर्दै आइरहेको छु है। मेरो चाहिँ दुईवटा सानसानो बच्चाहरू छ। अब हामी चाहिँ दुइटै यो यङ नै हो, हामी चाहिँ सँगसँगै हो, यो यङ नै हामी यहीँ व्यवसाय गरेर नेपालमा केही गरौँला भनेर यहाँसम्म आइयो है। त्यसमा चाहिँ अब अहिले जिल्ला प्रहरी कार्यालयको मातहतमा रहेको जग्गामा पेट्रोल पम्प बनाउने भनेर अब भन्यो। हामी विकास विरोधी हामी कोही पनि होइन, विकास विरोधी सँगसँग होइन, विकास सँगसँगै हामीहरूलाई व्यवस्थित गरोस् भनेर हामीहरूले धेरै माग गऱ्यौँ। तर हामीलाई पटक पटक हामी चौकीमा गइयो होइन, उनीहरूले हामीलाई कुन डिपिआर तयार हुने बेलासम्म नि हामीलाई कुनै जानकारी दिएन। किनभने यहाँ हामी बसिसकेपछि हामीले पेट्रोल पम्प बनाउँदैछौँ है, हजुरहरूको के छ चाहना भनेर हामीलाई कुनै मिटिङमा एटेन्ड गरेर, किनभने हामीले पटक पटक हामीलाई चाहिँ भाडा दर बढाउँदा होइन, कुनै कुनै अब पछाडि फोहोर हुन्छ कि त्यसमा हामीलाई आएरै अब बोलाउँथ्यो है, तर त्यतिखेर हामीलाई एटेन्ड गरेन, किनभने यिनीहरूले विरोध गर्छन् नै भनेर होला। तर हामी विकास विरोधी हामी यो फलफुल चोकको कोही पनि छैनौँ। यो के अरे जिल्ला प्रहरी कार्यालयको मातहतमा को जग्गामा रहेको चाहिँ कोही पनि छैनौँ। विकास अब पेट्रोल पम्प बन्नोस्, बन्न नि बन्नोस्, हामीलाई पनि व्यवस्थापन गरोस् भन्ने हाम्रो माग। तर उहाँहरूले हामीलाई लिखित दिनुहोस्, हामीले टहरा बनाउँछौँ दिन्छौँ त भन्नुभएको छ, तर हामीलाई लिखित गर्नुहोस् भन्दा उहाँहरूले मान्नु भएको छैन कि, किनभने हामीलाई आश्वासन त देखाउनु छ मौखिक रूपमा। हामीलाई के अरे हेडक्वार्टर कुन भने अब हेडक्वार्टरबाट एआई साहबले पनि भन्नुभएको तपाईँहरूलाई टहरा बन्छ, टहरा बनेपछि तपाईँ आफ्नो ठाउँमा बस्न पाउनुहुन्छ भनेर। तर यहाँ सेकेन्ड पर्सन व्यक्तिहरूको पनि चलखेल हामीले बुझ्नमा आउँछ नि त, तपाईँहरूलाई पनि थाहा छ। अब सेकेन्ड पर्सन व्यक्तिहरू छिरेर तपाईँहरूले पाउनुहुन्न, यहाँ टहरा नि बन्दैन पनि हामीलाई भन्यो है। अनि हामीले अब कुटा खोतल्दै खोज्दै जाँदाखेरि बन्छ भन्नेसम्म भएको। अब त्यसमा चाहिँ हजुरहरूले पत्रकारहरूले यही मार्फत पछाडिमै अब लिखित त गर्नुभएको छैन, मौखिक रूपमा उहाँले आश्वासन एकदम केन्द्रबाटै दिनुभएको छ। त्यो चाहिँ हामीहरूलाई अब पछि अब 5-6 महिना कति वर्ष लाग्छ होइन, कति टाइम लाग्छ, तर त्यो हामीले पाउनु पर्यो। किनभने हामी अहिले यसैमा आबद्ध छौँ। अब हामी विदेश आउनु नि त, म 35 वर्ष कटिसकेँ, अब विदेश जाने भने त अब मेरो उमेरमा त छैन नि त, म गएर विदेशमा गएर दुःख गर्न सक्दिनँ। नेपालमा एउटा व्यवसाय 20-25 लाख मेरो खर्च भयो।
अहिलेसम्म यतिसम्म यही पेसा हाम्रो रोजगार भनेको खाने बस्ने सब जे भने पनि बच्चाहरू पढाउने सब चिज भनेको यही हो। अहिले यही खोसिँदैछ, यसैमा दुःख छ।
कति वर्ष भयो कति वर्ष भयो बसिरहेको?
अब व्यवसाय गर्न लागेको त 7 वर्ष भयो।
7 वर्ष भयो।
कुनै रोजगार भएको भएदेखि हामीलाई यो पेसा गर्नु पनि परेको थिएन। अब रोजगार नपाएपछि बाँच्नु पर्यो, बाँच्नका लागि यो गरेको। यही पनि अब सरकारले खोसिँदैछ, तै पनि भाडा तिर्दा तिर्दै के हामीले उहाँलाई यति भाडा तिरिरहेछ, तिर्दा तिर्दै पनि जस्तो जति पेट्रोल पम्पबाट उहाँले फाइदा नपाउनु होला त्यति पैसा यहाँबाट उठिरहेछ के। तर पनि
यसलाई पनि विकल्पमा ठाउँ दिएदेखि तपाईँ बस्न तयार।
विकल्प ठाउँ त दिनै पर्छ कि, नदिएदेखि हाम्रो उपाय नै छैन। हेर्नु बालबच्चाहरू पढाउनु पर्यो,
पछाडिको चाहिँ भत्काइसक्नु भएको
पछाडि सबै भत्काएको।
पछाडिको टहराहरू चाहिँ आफ्नो भत्काइसक्नु भएको छ उहाँहरू।
बुढाफुपू हो, पुलिस पेन्सन उठ्ने बित्तिकै यहाँ आएको हो। आएर यो झाडी पन्साएर बनाएर बस्यो। 10 वर्ष भयो, हटायो। अब के गर्नु त्यस्तो।
यहाँबाट अन्त कतै गर्ने सोच के बनाउनु भएको
अब कहाँ जाने हो र बाबु? अब ठाउँमा चोकमा बसिएको यत्रो वर्ष, अब अहिले कता जाने त? जानलाई नि ठाउँ नि पाउन पर्यो। 20,000 40,000 भन्छन्, अब दिन सकिन्न, हैसियत छैन। अब यत्रो वर्ष भाडा मोलेर खाइयो, अब के गर्ने?
विशाल पान कोल्ड स्टोर
तपाईँहरूलाई हुन्छ भन्न पर्यो, हामीलाई ढुक्क बनाउन पर्यो। अब हाम्रो बालबच्चा पाल्नु पर्यो, हामीले कहाँ गएर पाल्ने?
कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँ?
अब वर्ष त 25-30 वर्ष भयो बसेको। अब यसरी अब रोजीरोटी खोजेपछि अब जाने कहाँ? अब सबै परिवार यहीँ छौँ हामी। अब बालबच्चा पाल्नु पर्यो, खानु पर्यो, पढाउनु पर्यो, त्यही त हो नि। कि अब सरकारले अब यसो हामीलाई पनि जागिर दिनु पर्यो कि अब पछि यो व्यापार गर्ने ठाउँ दिनु पर्यो होइन। यत्तिकै अब उठ्नु भनेर नि भएन। अब जाने कहाँ त हामी फेरि? अब गरेर खानु पर्यो, हामीले पनि बालबच्चा पाल्नु पर्यो।
तपाईँहरूलाई विकल्प दिनु पर्यो।
हामीलाई विकल्प दिनु पर्यो।
कि हामीलाई ठाम देखाइदिनु पर्यो कि चाहिँ हामीलाई ठाम। नमस्ते, म सरस्वती चापागाई फलफुल चोक काउसतीबाट हो। हामी यो फलफुल व्यवसाय गरेर आइरहेको छौँ। हामीभन्दा नि अगाडि हाम्रो दिदीहरूले यो सरुवा घारी थियो यहाँ, यो सरुवा घारीलाई पन्छाइ पन्छाइ दिदीहरूले यो फलफुल 3-4वटा गेडा लिएर आएर राख्दा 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 अहिले यो काउसतीकै नमुना फलफुल चोक बनेको हामीले गर्दा, हाम्रो दिदीहरूले गर्दा बनेको हो यो फलफुल चोक। फलफुल चोक बनेपछि जसले पनि कहाँ झर्ने फलफुल चोक, कहाँ जाने फलफुल चोक, यो फलफुल चोकलाई चाहिँ हामीले आजसम्म मैले गरेको नि 12 वर्ष भइसक्यो। अब यो फलफुल चोकलाई हामीले तपाईँहरूले पेट्रोल पम्प बनाउँदाखेरि हामी 42 घर छौँ, धुरी छौँ, फेन्सी लगायत हामी फलफुल चोक लिएर जानेछौँ र फेन्सी गरेर हामी 42 धुरी छौँ। यो फलफुल चोक गर्दा गर्दै यो पेट्रोल पम्प अच्छा हुन्छ, ठिकै छ, संरचना नै गराउनै पर्यो। यो संरचना गराउँदा गराउँदै हामीलाई यो रहेको जग्गामा हामीलाई व्यवस्थित गरिदिनुपर्छ, किनभने हामीले 12 वर्ष भयो हामीले नि यो गरेर मैले गरेर आएको, केटाकेटी पढाउनु पर्यो। हामीले यसै यही फलफुल बेचेर खाने रोजीरोटी नै हाम्रो खोसिएपछि त हामी कहाँ जाने? हामीलाई व्यवस्था चाहिँ गर्नुपर्छ। उहाँहरूले आज आइज डोजर लाउँछु भने, भोलि आउँछु डोजर लाउँछु भने हामीले यो कुहिएर गयो, यो हेर्नु गेडा यस्तो भइरहेछ, यो फलफुल लगाएर कहाँ फाल्ने हामीले? यसलाई नि त हामीले व्यवस्थित गर्नु पऱ्यो नि त, यसलाई हामीले सकाउनु पऱ्यो। अहिले बिहान नै आएर हामीलाई डोजर लाइन्छु भन्नुभयो अरे, हामीले त भत्काइराखेको छौँ नि, भत्काइराखिँदा पनि डोजर लाउँछु भन्न पाउनुहुन्छ उहाँहरूले? हामीले कहाँ गएर के गर्ने? कि हामीलाई रोजगार दिन पऱ्यो कि हामीलाई फलफुल पसल चाहिँ हामीलाई व्यवस्थित गरेर यो फलफुल चोक चाहिँ मास्नु हुँदैन, किनभने यो हामीले जमानादेखिको आजभन्दा 50 वर्ष अघिदेखिको यो फलफुल चोक रहिरहेको हो। दुनियाँ काठमाडौँदेखि लिएर पोखरा बुटोलदेखि जो पनि फलफुल चोक हो, काउसतीको नमुना, काउसतीको मुटु नै फलफुल चोक हो। त्यही भएर हामीलाई चाहिँ हामी केटाकेटी आइमाई केटाकेटीले गरेको व्यवसाय हो यो, सानो लगानीको पैसाको व्यवसाय हो यो। हामीले ठुलो लगानी गरेका पनि छैनौँ। हामीलाई यो फलफुल व्यवसाय गरेर हामीलाई रोजगार चाहिँ के रोजगार दिनु पर्यो, नत्र हामीलाई फलफुल पसल व्यवसाय गरेर खाना चाहिँ दिनु पर्यो। हामीलाई सटर गरेर हामीले भाडा तिर्छौँ, हामीले कर तिरेर आउँछौँ, हामीलाई के अरे दर्ता गर्नुपर्छ, पान नम्बर लिएर आउनुपर्छ भन्नुभयो सबैजनाले। हामीले गरेका पनि छौँ, गरिराखेका पनि छौँ, गर्न पनि दिनुपर्छ। हामी कहीँ जाने बाटो छैन। हामीले यो पसल भत्काएर हामीले बनाउन दिन्छौँ, तर हामीलाई सटर चाहिँ चाहियो। हामीले अगाडि ठेला लिएर बस्छौँ, अरू केही पनि होइन। हामीलाई चाहिँ पसल गर्न दिनुपर्छ।